कृषि प्रधान देश नेपालमा किसानहरूका लागि रासायनिक मलको अभाव एक स्थायी पीडा बनेको छ। हरेक खेतीको मौसममा मलका लागि भौतारिनुपर्ने, घण्टौं लाइन लाग्नुपर्ने र अन्त्यमा रित्तो हात फर्कनुपर्ने नियतिले किसानहरूलाई निराश बनाएको छ। यही निराशा र आक्रोशको बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले मल आपूर्ति गर्न नसक्ने निकायप्रति कडा आक्रोश व्यक्त गर्दै आफूले गाली खानु परेको गुनासो गरेका छन्। जसरी भए पनि मल चाहियो, तपाईहरू मल नल्याउने, गाली हामीले खानुपर्ने भन्दै उनले सम्बन्धित निकायलाई तत्कालै मल आपूर्तिको व्यवस्था गर्न कडा निर्देशन दिएका छन्। प्रधानमन्त्रीको यो आक्रोशले मल आपूर्तिको प्रणालीमा रहेको गम्भीर समस्या र सरकारी निकायहरूको चरम गैर जिम्मेवारीलाई उजागर गरेको छ। मंगलबार सरकारवाला पक्षसँगको छलफलमा प्रधानमन्त्री ओलीले मल आपूर्तिको जिम्मा पाएको कृषि मन्त्रालय र सम्बन्धित कम्पनीहरूले काम गर्न नसक्दा सरकार र राजनैतिक नेतृत्वले आलोचना खेप्नु परेको बताएका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीले नै सार्वजनिक गरेको भिडियोमा जवाफदेही निकायहरू आफ्नो जिम्मेवारीबाट पन्छिन नपाउने भन्दै 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरण सहितको ठोस प्रस्ताव पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा सरकारवाला पक्षसँग भएको छलफलको एउटा भिडियो क्लिप्स आज सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै उनले सम्बन्धित निकायले काम नगर्दा मल अभाव भएको र त्यसबाट सरकारको आलोचना भइरहेको गुनासो समेत गरेका हुन्। जवाफदेही निकाय जवाफदेही हुन नसक्दा नै काम गर्नेले गाली पाउँछ र विरोध मात्रै गर्नेको वाहवाही हुन्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हरेक सरकारी निकायहरू आफ्नो परिभाषित काममा आफै जवाफदेही हुनुपर्छ। नागरिकको समस्यामा सरकार चुप लागेर बस्न मिल्दैन। किसानले किन मल पाएनौ भनिरहेका छन्। यो गुनासो तत्कालै सम्बोधन गर्न हिजो सम्बन्धित निकायका पदाधिकारीलाई निर्देशन दिएको छु, प्रधानमन्त्रीले लेखेका छन्। सम्बन्धित निकायलाई जनस्तरबाट पनि खबरदारी भइरहोस्, समस्या हेरेर बस्ने होइन, समाधान गर्ने हो। प्रधानमन्त्री ओलीले हिजो 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्ताव सहित उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई निर्देशन दिएका थिए। त्यसक्रममा उनले मलको अभाव किन भयो भनेर झोकिँदै प्रश्न गरेको उनले सार्वजनिक गरेको भिडियोमा देख्न सकिन्छ। तपाईहरूको संस्थाले मल आपूर्ति गर्न सकेको छैन, तर गाली तपाईहरूको संस्थाले खाएको छैन। तपाईहरूको संस्था चुप लागेर बसेको छ, गाली त नेताहरू, पार्टी र मन्त्रीले खाएका छन्। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ, ओलीले भनेका छन्। म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, तर मलको आपूर्तिमा कमी नहोस् भनेर स्पष्ट निर्देशन दिएको थिए, तर त्यो अनुसार भएन।
मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् त, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसिरहेको छ। अनि नेताहरूले गाली खाएका छन्, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ,
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर मैले स्पष्ट रूपमा निर्देशन गरेको हो।
नेपालमा मल आपूर्तिको समस्या बजेट अभाव भन्दा पनि व्यवस्थापकीय कमजोरीका कारण विकराल बनेको देखिन्छ। आर्थिक वर्ष 2081-82 का लागि सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई करिब 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। यसमध्ये रासायनिक मल खरिदका लागि मात्रै करिब 28 अर्ब रुपैयाँ छुट्याइएको थियो, जुन कृषि बजेटको लगभग आधा हिस्सा हो।
चालु आर्थिक वर्षमा 5,00,050 टन मल आपूर्ति गर्न 27 अर्ब 97 करोड बजेट छुट्याइएकोमा यो वर्ष 28 अर्ब 82 करोड बजेट विनियोजन भएको छ। पछिल्ला आर्थिक वर्षका रासायनिक मलको बजेटमा 2077-2078मा 11 अर्ब, 2078-79मा 12 अर्ब, 2079-80मा 15 अर्ब, 2080-81मा 30 अर्ब, 2081-82मा 27 अर्ब 97 करोड र चालु आर्थिक वर्ष 2082-83मा 28 अर्ब 82 करोड छुट्याइएको छ। यति ठूलो बजेट विनियोजन हुँदा हुँदै पनि किसानले समयमा मल नपाउनुले खरिद प्रक्रिया, आपूर्ति प्रणाली र वितरण संयन्त्रमा गम्भीर त्रुटि रहेको देखिन्छ। नेपालमा वार्षिक रूपमा करिब 7 देखि 8 लाख मेट्रिक टन रासायनिक मलको माग छ, तर सरकारी अनुदानको मल आपूर्ति हरेक वर्ष माग भन्दा निकै कम हुने गरेको छ, जसका कारण नै किसानहरू बाली लगाउने मुख्य समयमा नै मलको चरम अभाव झेल्न बाध्य छन्। हाल सरकारी तथ्याङ्कका अनुसार कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग गरी करिब 28,824 मेट्रिक टन मल मौजुदातमा रहेको र करिब 1,40,000 मेट्रिक टन मल आउने क्रममा रहेको बताइएको छ। तर यो परिमाण तत्कालको राष्ट्रव्यापी मागलाई सम्बोधन गर्न भने अपर्याप्त देखिन्छ। मल नपाएपछि हताश बनेका किसानहरू महँगो मूल्य तिरेर कालो बजारीबाट भए पनि किन्न वा छिमेकी भारतबाट लुकी छिपी ल्याउन बाध्य छन्। तर सीमामा सुरक्षाकर्मीले एक बोरा मल समेत खोसेको घटनाहरूले किसानको घाउमा नुनचुक छर्किने काम गरेको छ। एकातिर सरकार कृषि क्रान्तिको नारा लगाउँछ, अर्कातिर किसानलाई न्यूनतम आवश्यकताको मल समेत उपलब्ध गराउन सक्दैन। यो विरोधाभासले सरकारी घोषणा र कार्यान्वयन बीचको खाडालाई उदाङ्गो पारेको छ। प्रधानमन्त्री ओलीले आफ्नो आक्रोश मार्फत नागरिकको समस्यामा सरकार चुप लागेर बस्न नमिल्ने बताएका छन्। उनले भनेका छन्, मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ। मैले प्रधानमन्त्री हुने बित्तिकै आइन्दा मलको आपूर्तिमा कमी नहोस् भनेर स्पष्ट निर्देशन दिएको थिएँ, तर त्यो अनुसार भएन। मलको समस्या हरेक वर्ष दोहोरिने राष्ट्रिय सङ्कट बनिसकेको छ, तर प्रधानमन्त्रीको आक्रोशले मात्रै किसानको समस्या समाधान हुँदैन। उनको निर्देशनलाई सम्बन्धित निकायले कसरी कार्यान्वयन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण छ। जबसम्म मल आपूर्तिको जिम्मा लिएका निकायहरू जवाफदेही बन्दैनन् र सरकारले दीर्घकालीन सोचका साथ काम गर्दैन, तबसम्म कृषि प्रधान देशका किसानले मलका लागि आँसु बगाइरहने पीडादायी अवस्था अन्त्य हुने छैन।